स्टेजमा उहाँको प्रस्तुतिका लागि स्टेजमा स्वागत गर्न चाहन्छु। कृपया सम्पूर्णले जोरदार तालीका साथ उहाँलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Thank you. सेवारो, ज्वजलपा, फ्याफुल्ला, टासी दिले सबैजनालाई। म कलाकार राज श्रेष्ठको तर्फबाट मैले यो तपाईँहरूको विशेष धरान आइकन 2024 कार्यक्रम हेरेँ। अघिदेखि मजाले हेरिरहेको छु, एकदम इन्जोय गरिरहेको छु, रमाइलो भइरहेको छ। म कतिखेर गएर नाच्नु पाउँछु भन्ने लागिरहेको थियो, जिउ अलिअलि हलिरहेको थियो क्या मेरो पनि। हजुरहरूले एकदम मजाले पर्फर्म गरिराख्नु भएको थियो, धेरै राम्रो लागिरहेको थियो। अब यसैमा मैले चाहिँ अघिदेखि त्यो झोलामा एक झोला सुपारी बोकेर आएको छु। के को लागि भन्नुहुन्छ भनेदेखि कलाकारको निम्तो भनेकै अब हजुरलाई थाहै होला, होइन? हाम्रो चाहिँ एउटा विशेष गरेर हजुरहरूलाई यो मौकाको फाइदा भनौँ न, आज यो स्टेज सेयर गर्ने मौका दिनुभएकोमा आयोजक टिमलाई धेरै धेरै धन्यवाद। साथै निश्चल पलिखेज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु र सम्पूर्ण उपस्थित महानुभावहरूमा फेरि पनि मेरो भुइँसरी सेवारो, नमस्ते, फ्याफुल्ला, टासी दिले सबै। र अब धेरै समय नलिउँ, उहाँले मलाई भन्नुभएको छ 10 मिनट मात्र, होइन? धेरै लियो भने फेरि कलाकारलाई धेरै उयो गर्यो भन्नु होला। आज भन्नुपर्दा यो लिम्बू कल्चरमा आधारित नेपाली कथानक चलचित्र सिक्कुम हामीले निर्माण गरेको थियौँ। यो चलचित्र भाद्र 17 गते हाम्रो यो फ्रेन्ड्स सिनेमा हल बराहमा लाग्दैछ। यसको लागि सम्पूर्ण तपाईँहरूलाई चाहिँ आइदिनको लागि, सबैले सहयोग गरेर हेरिदिनको लागि, हामी नेपाली कलाकारलाई अझै भनौँ पूर्वको चाहिँ हामी अलिकति यसो ताते ताते गर्ने कलाकारलाई चाहिँ माया गरिदिनुहुन्छ भन्ने आशाका साथ त्यो निम्तो बाँड्न आएको। त्यसमा म मेरो चलचित्र गुरु सागर सिंहज्यूलाई यो विशेष गरेर धन्यवाद दिन चाहन्छु। उहाँको कारणले गर्दा आज म यो स्टेजमा यसरी बोल्न सक्ने भएको छु, कलाकार हुन चिनाउन सक्ने भएको छु। र यसको लागि अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने, आज चलचित्र सिक्कुम त तपाईँहरूलाई निम्तो गर्दै गर्दाखेरिको अवस्थामा चलचित्र सिक्कुमको पोस्टर सार्वजनिक गर्ने, अनावरण गर्ने कार्यक्रम चाहिँ त्यो अवसर पनि मैले पाएको छु। आजको दिन मलाई एकदम भाग्यमानी, जो भाग्यमानी ठानेको छु आफूलाई। यसमा हाम्रो धरान उपमहानगरपालिकाका उपमेयरज्यू आयेन्द्र विक्रम बेगाज्यूको हातबाट चाहिँ यो पोस्टर सार्वजनिक गरौँ भन्ने चाहिँ एउटा मौकाको फाइदा हामी पनि अब अलिअलि यसो हजुरलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु। एकपटक उहाँलाई जोरदार तालीले हामी स्वागत गर्नेछौँ। त्यसै गरेर मेरो चलचित्र गुरु सागर सिंहज्यूलाई पनि म यहाँ स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। र यसै क्रममा अब यो चलचित्र र यो आजको सु अवसर मलाई जुरेको छ, त्यसको लागि म एकदमै कृतज्ञता छु आयोजक टिमसँग। त्यसै गरेर तपाईँहरूसँग बसेर भलाकुसारी गर्ने अवसर पनि पाएँ। त्यसै गरेर आफ्नो अनुहार टुक्रुक्क पोस्टरमा राखेको पनि यसो तपाईँलाई सुटुक्क देखाउन पाएँ, धेरै खुसी लागेको छ। अब यही क्रममा उपमेयरज्यूको हातबाट यो चाहिँ पोस्टर सार्वजनिक गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। एकचोटि हामी जोरदार तालीले स्वागत गर्छौँ। Thank you उपमेयरज्यू, यसको लागि धेरै धेरै धन्यवाद। अगेन शुक्रिया भन्न चाहन्छु सबैजनालाई। एकचोटि हामी फोटो पनि क्लिक गर्छौँ। पत्रकारज्यूहरूलाई पनि यसो मेरो नि यसो अनुहार देखाइदिनु पर्यो हजुर। कसरी पो गर्छु म अहिले सर, कालो देखिँदैन, चस्मा खोलौँ न। ल, thank you so much. यो साथ सहयोगको लागि विशेष गरेर निश्चल पलिखेज्यूलाई धेरै धेरै धन्यवाद र आयोजक टिमलाई र अहिले जति पनि कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो उहाँहरूलाई सफलताको अग्रिम शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अवसरको लागि। हस् त, thank you. र फेरि पनि भन्न चाहन्छु, लास्टमा भाद्र 17 हाम्रो फ्रेन्ड्स सिनेमा हलमा तपाईँहरू आएर हाम्रो चलचित्रलाई माया गरिदिनु होला। Thank you, शुक्रिया, धन्यवाद।
हुन्छ, सम्पूर्णलाई धन्यवाद। धन्यवाद।
ज्ञापन गर्न चाहन्छु सम्पूर्ण सिक्किम फिल्म युनिटका सम्पूर्ण मेम्बरहरूलाई र उहाँहरूको सफलताको हार्दिक शुभकामना पनि भन्न चाहन्छु। अब पालो रहेको छ छोटो मन्तव्यको। विशिष्ट अतिथिको तर्फबाट आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म महिला सञ्जालकी सपना राईज्यूलाई स्टेजमा स्वागत गर्न चाहन्छु। कृपया सम्पूर्णले तालीले सहायता गरिदिनुहोला।
उहाँको छोरी चाहिँ कान्छी छोरी चाहिँ डनै। कान्छी छोरी चाहिँ डनै हो, डनै बाउलाई खिच्दै जानुहुन्छ अलिक सम्म। तर उयोमा टिकटकमा मात्रै, अरू बेला त होइन होला।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी। धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी र एकदमै कार्यक्रमलाई शोभा पुर्याइदिने उद्घोषिका हाम्रो सानो 11 वर्षको नानी। हामीले सोच्थ्यौँ हाम्रो छिमेकी देशमा मात्रै यस्तो ट्यालेन्टहरू कहाँबाट ल्याउँछ भनेर, तर आज म निर्धक्क भएँ। नेपाली आमाकोमा पनि सिक्ने क्रममा केही न केही छोरीले यति राम्रो उद्घोषण गरेर यो कार्यक्रमको शोभा बढाइदिँदा म आज एकदमै हर्षित छु। आदरणीय यस ट्यालेन्टका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, इलाका प्रहरी कार्यालय, ट्राफिक प्रहरी कार्यालय, आम जजेसहरूमा म महिला सञ्जालको तर्फबाट एकदमै हार्दिक हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। कार्यपालिका सदस्यज्यूहरू पनि हुनुहुन्छ, वडा सदस्यज्यूहरू पनि हुनुहुन्छ र विशेष गरी देशका चौथो अङ्ग पत्रकार, साउन्ड सिस्टम भाइहरू सबैलाई मेरो तर्फबाट हार्दिक हार्दिक न्यानो अभिवादन। विशेष गरेर हामीले यो ट्यालेन्ट टिनेजहरूलाई मात्रै हुन्छ, युवा, यो टिनेज छोरीहरू र एकदमै युवा महिलाहरूलाई पनि हुन्छ भनेर सोचमा बस्ने आज मेरो एकदमै भाइ माया गर्ने निश्चल भाइले यो प्रोग्रामलाई धरानकै लागि एउटा नमुना बनाइदिएर गृहिणी महिलाहरूले पनि यति राम्रो यति राम्रो ट्यालेन्टहरू यहाँ पस्किन्छ भनेर सोचेको पनि थिइनँ। भाइलाई एकदम मेरो हृदयबाट धेरै धेरै धन्यवाद। लुकेको कलाहरूलाई स्टेजमा पुर्याइदिनु भयो। भोलिको दिन यी महिलाहरूले गृहिणीको साथसाथ व्यवसायको साथसाथ आफू उन्नत बनिएर लुकेको कलाहरू यहाँ प्रदर्शन गर्दाखेरि एकदमै हामी महिला हर्षित छौँ। सायद यो मेरो पहिलो प्रोग्राम पनि हो, मैले टिभीमा मात्रै हेरेको थिएँ, तर आज लाइभ हेर्नु पाएँ। भाइलाई, आयोजक टिमलाई र सम्पूर्ण बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। आदरणीय जजेसहरू, यसलाई एकदमै 100मा 100 तपाईँहरूले केही पनि नलुकाइकन एकदम नेचुरल यसको जजेस गरिदिनु हुने भन्ने आश राखेको छु। हामी महिला सञ्जाल 40वटा संस्था धरानमा धेरै अगाडिबाट काम गरेर आएका छौँ। पूर्व अध्यक्षहरू धेरै यहाँ आउनुभएको छ, हाम्रो कोपिला भट्टराई, शिला बहिनी, सम्पूर्ण महिला सञ्जालका टिम, हाम्रो सचिव र हामीले यहाँ पत्रकार पनि राखेको छौँ महिला सञ्जालमा, मनिता चामलिङ। उहाँहरू सबै हाम्रो एउटा सयपत्री फुलको माला जस्तो गाँसेर महिलाहरूले धरानमा के कतिको कामहरू गरेको छ त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने हो। हामीले आफै म म भन्नुभन्दा अरूले जज गरेको राम्रो हुन्छ। यति ट्यालेन्ट, यति राम्रो, यति शोभापूर्वले यो कार्यक्रम आज यहाँ देखाइयो र यसको फाइनल कस्तो होला तपाईँहरू आफै, म त नबोलाए पनि आउँ कि जस्तो लाग्यो फाइनलमा पनि, तर म अवश्य आउँछु। मैले पनि के सहयोग गर्नुपर्छ भाइसँग समन्वय गरेर मैले महिलाहरूलाई सहयोग गर्छु र आज म धेरै खुसी छु। सम्पूर्ण दर्शक, जजेसले यसलाई राम्रो मूल्याङ्कन दिएर उत्कृष्ट बहिनीहरूलाई सम्मानपूर्वक माया गरेर तपाईँहरूले निर्णायक मण्डलीहरूले छुट्याउने भन्ने मैले आश लिएको छु र म महिला सञ्जालबाट दुई शब्द राख्न दिँदाखेरि एकदमै खुसी भएको छु। धेरै धेरै धन्यवाद। म यति नै भन्न चाहन्छु कि महिलाहरूमा जहिले पनि डाडु पन्यु हातमा लिने दिदीबहिनीहरू आज स्टेजमा देख्दा म धेरै खुसी छु। धन्यवाद। Thank you.